नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। सो आज चाहिँ नि हामी चाहिँ नि कहाँ जाने भनेपछि यो मेरो दिदी आउनुभएको छ तराईबाट, अनि उहाँको छोरीलाई चाहिँ भेट्नलाई चाहिँ अब जान थालेको ओरेको। यहाँ हाम्रो दिदी हुनुहुन्छ, गीता दिदी, हेलो भन्नु, हाई।
हाई।
कहाँ जान थालेको रे दिदी हामी आज? किर्तिपुर कहाँ?
आज हामी किर्तिपुर।
अनि नानीको स्कुल हो कि कलेज हो, के हो नाम?
कलेज हो।
कलेजको नाम
हजुर, कलेजको नाम अब
के हो के हो त्यो कलेज? सशस्त्रको चाहिँ एफइएफको चाहिँ कलेज होइन दिदी?
अँ।
एफइएफको चाहिँ कलेज हो अरे। अब स्कुल कलेज त्यही छ अरे। अब हामीलाई पुग्नुपर्ने चाहिँ नि किर्तिपुर मच्छे गाउँ भन्ने ठाउँमा। अब के कसो हुन्छ ओर्छ, अब हामी त गएको छैन। यहाँ दिदी चाहिँ अब गइरहनु भएको छ छोरीलाई भेट्नुलाई। यहाँ हेर्नु दुईजना छोरा र छोरी टुवा पऱ्यो बसेको छ। के गर्नु र, खान त दिएकै थियो त हौ, टुवा पऱ्यो बसिरहेको छ।
लगेन भनेर।
अनि त्यही भएर अब हाम्रो यहाँ दिदी र म अनि आमा जान थालेको गरेको। अब दिदी त अब गइराख्नु हुने हुन्छ होइन, छोरीलाई भेट्न गइराख्नुहुन्छ। अब हामी त अब म र मम्मी त अब फर्स्टचोटि गएको। अब किर्तिपुर त अब अरू ठाउँमा चाहिँ गइराखेको हुन्छ नि त। अब नानीको अब उहाँ कलेज स्कुल एकै ठाउँ छ एफइएफको होइन, अनि त्यहाँ चाहिँ जान थालेको। अब अहिले के कस्तो हुन्छ ओर्छ, अब उहीँ पुगेपछि देखाउने छ होइन दिदी। अनि उहाँ पुगेपछि अनि नानीसँग पनि भेट गर्नेछौँ। अनि के कस्तो हुन्छ कार्यक्रम, के कस्तो आज कार्यक्रम छ अरे उहाँ नानीकोमा है। कार्यक्रममा नाचगान के हुन्छ होला थाहै छैन।
थाहै छैन।
अब नाचगान के हुन्छ ओर्छ, यसो खान्ते पिन्ते अब छोराछोरीलाई भेट गर्न आउने हुन्छ ओर्छ, आफ्नो आफ्नो गार्जेनहरू प्यारेन्ट्सहरू हो। अनि त्यही भएर चाहिँ अब जाने भनेको छ। म यसो अब अघि नै बिहान स्कुल पुगेर पनि आएको गरेको, घामले गर्नु गरेको छ। घाम त यस्तो आउने र जाने भइराखेको छ। यो छाताको पनि रेडी भएको छ। यो छाता यहाँ दिदी छाता ओढिरहनु भएको छ, यहाँ छाता राखेको छ, यता मम्मी पनि रेडी भइसक्नु भएको छ। अब हामी यहाँ झोला बोकेर ब्याग बोकेर जाने। अब के कसो हुन्छ ओर्छ उतै भेट गर्ने। ल नि त बाई बाई कान्छा छोरा, बाई बाई। ल छोरा जाँदैन, हिँड्न त, ल जाउँ।
माथि जाने होइन नानी?
अनि यता मम्मी हुनुहुन्छ, ल जाउँ न त, bye bye.
ल जाउँ।
Bye bye.
Hello Hi Tara Gurung, Gangadevi Gurung, सासु है सासु, फेरि गङ्गादेवी गुरुङ तारादेवी गुरुङ एउटै हो।
Hello. Hi.
अनि त्यही भएर अब जाने हो नि।
ल आमा छोरा।
ल जाउँ कान्छा छोरा। अनि उही पुगेपछि हजुरलाई देखाउनेछौँ। ल फाइनली हामी बल्ल बसबाट झरेको अरे यहाँ।
बसपति।
बसबाट झरेर कम्ता माथि डाँडामा बसेर रहेछ। हाम्रो नानीको स्कुल पनि कम्ता टाढा रहेछ।
पसललाई म गाली गर्थेँ के।
यहाँ अब पसलमा चाहिँ यसो अब चिसो सिसो होइन केटाकेटीलाई अब ए हुन्छ हुन्छ।
त्यो पास पनि दिनु त त्यहाँबाट बहिनी, यो त्यो उयसमा लाउनु त।
अनि यसो केटाकेटीलाई अब आज भेटघाट भएको बेलामा चाहिँ नि यसो चिसो कोकहरू यो मिलाइदिनु त मम्मी, कुरकुरे भन्यो यसो यसो अब थत्रक मात्रै यसो सामानहरू किनिदिएको गरेको।
बहिनी आउनु यता।
कहाँ माथि डाँडामा गएर बस्ने अब यसो स्कुल पनि कता कता हो। अब जानु थालेको, त्यहाँ दिदी गइसक्नु भएको छ। यो एउटा त्यहाँ हाल्नु ओर्नु, अनि यहाँ यसरी यो प्लास्टिकमा यसरी यहाँ यसो गरेर बोक्छु। अब त्यहाँ जाने ओर्ने स्कुल अब माथि डाँडामा रहेछ। त्यही त भनेको त यहाँ सबैजना आफ्नो आफ्नो फ्यामिलीहरू चाहिँ भेटघाट गर्नु आउने रहेछ क्या आजको दिनमा। त्यही भएर यहाँ हामी दिदीहरू हिँड्दै, यता मम्मी यता मम्मी अनि भएर सबैजना हिँड्दैछौँ। कहाँ चाहिँ नि जङ्गलको माथि डाँडा डाँडामा स्कुल पनि। हे प्रभु, एफइएफको यसो नि स्कुल भएर होला नि यतै हालिदिनु भयो दाइले नानीलाई। आफ्नो आफ्नो प्यारेन्ट्सहरू चाहिँ भेट गर्न आउने आजको दिन। फुपा यहाँ बिस्तारै आइरहनु भएको छ। यहाँ दिदी सबैजनाको प्यारेन्ट्सहरू भेटघाट गर्नुपर्नेको कार्यक्रम रे आज। हामी चाहिँ अब हिँड्दा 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 ठ्याक्क अब 12:30 यिनै बज्यो ओऱ्यो, 11 बजीतिर आइपुग्नुपर्छ भन्ने सूचना चाहिँ थाहा पाएको थियो। अब 12:30 बजे यिनै भयो। बाफ्रे बा, कस्तो जङ्गल, सल्लाहघारी सल्लाहघारी रहेछ, के भन्नु र। ल फाइनली यहाँ हामी आइपुग्यो होइन त मम्मी?
आइपुग्यो।
आमामामा, यस्तो के यो बोटको नाम के हो, यो गाछीको नाम?
सल्लाह सल्लाह।
सल्लाह सल्लै सल्लाह सल्लै सल्लाह भएको ठाउँमा चाहिँ आइपुग्यो अरे। कति लो है यहाँ कम्ता मान्छेहरू हुँदैन रहेछ, सबैजना आफ्नो आफ्नो फ्यामिली आफ्नो आफ्नो प्यारेन्ट्सहरू है छोराछोरी भेटघाट गर्नु आउनु मिल्ने रहेछ त्यही आजको दिन। त्यही भएर यहाँ नानीहरू पनि यहाँ ठ्याक्क हामी आउँदै थियो त्यता बाटोमा ठ्याक्क भेटी पनि हाल्यो यहाँ। मामा सानी हेलो भनिदेऊ न त काकीकोमा चाहिँ, हेलो नानी। यहाँ ट्याक्क लगेर ल कम्ता साह्रो परेन ओरेन। हामी त आउँदा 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 कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो भन्दा भन्दा त कहाँ माथि डाँडामा रहेछ।
कति टाढो हो। पर्सनलाई गाली गर्थेँ कहाँ गएर भेट्ने
यस्तो यस्तो सल्लाह सल्लाह भएको भए त हाम्रो चनेश्वरमा आएर बस्दा नि हुन्थ्यो होला, के गर्नु होइन आमा?
यति धेरै मैले राखेर
यत्तेरिका हो। ट्याक्क लगाएर भयो हामीहरू पनि अब त्यहाँ सानी प्रसन्नले खाँदै ओर्दै, अब हामी पनि यहाँ चिसो खाँदै, यता यी मम्मी त अब पानी खानुहुन्न, पानी खानु होला, अब त्यस्तै छ, गुलियो खाना नहुने।
2 हात छ त। उतै बस्छ हामीहरू कि बस्नु दिँदैन हामीलाई। हजुर
यतातिर सबै यता बहिनी नानी बाबुहरू हुनुहुन्छ।
हामीले सामान बारेको।
अनि यसो गरेर ट्याक्क लगाएर ओरेर गर्मी छ है, चिसो खाइदिनु पऱ्यो।
हजुर मम्मीले माटो फुपू र बहिनी खानु त। ए
बाफ्रे, म नखाने, म नखाने। अनि खाएर आएको त नि यहाँ नानीलाई दिनु न, नानीलाई दिनु, यता भाइहरूलाई दिनु।
ए एक पिस भयो नि खानु। नानी बाबु हो।
अब हामी खाएर आएको झन् खानु ओर्नु त उता भाइले खानुहुन्छ रहेछ। उता सामान पुऱ्याउनुलाई मम्मीले चाहिँ यहाँ सामान ल्याइदिनु भएको खानेकुरा ट्याक्क गरेर होस्टेलतिर पुऱ्याउनु जानुभयो। होस्टेलमा पनि के भन्छ अरे?
एफएफ कलेज का नेपाल
होइन हौ, ड्रम रे, ड्रम भन्दो रहेछ है, ड्रम हो कि ड्रम हो भन्दो रहेछ। गयो यहाँ सामान ल्याइदिनु भएको थियो दिदीले। छोरी चाहिँ उता पर पुगिसक्यो होस्टेलतिर पुऱ्याउनुलाई ट्याक्क लगाएर टुई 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 गर्दै हिँड्दैछ है हाम्रो नानी त। के गर्नु र, यस्तो ठाउँमा आएर है छोराछोरीलाई पढाउनु ओर्नु, भोलि पर्सि छोराछोरीले त्यही हो फेरि। यहाँ भिडियो म त के गरेको थिएँ, यहाँ टिकटक फोटो म त के खिचेको थिएँ हामीले, कति यस्तो गर्नु कति यस्तो गर्नु भनेर चाहिँ नि यहाँ आमाले चाहिँ भन्नुहुन्छ कि
यसरी लाउनु थाल्यो भने त कसैको करोडपतिको बाउ छोरीलाई पनि अहिले गरेर हामी काम गर्छौँ,
बाफ्रे बा।
खानु पाउँदैन।
भिडियो खिचेर चाहिँ नि यसो भिडियो खिचेर फोटो खिचेर ओरेर मात्रै पोस्ट दिनु न त मम्मी भनेको, यत्तिको गरेको गरेको कति गर्नु, यसो हात दुखिसक्यो भनेर भन्नुहुन्छ।
अब यो पनि के सकिसकेको छ, यो मैले अहिले हो किनेको, दसैँभन्दा अगाडिको। अब म यही लाउँछु।
भनेपछि हाँस्दा हाँस्दा के गर्नु र।
झन् त्यति बेला मैले सम्झाएर पठाएको
यहाँ यो भाषण गरिरहनु भएको छ केटाकेटीहरूलाई, अब जाने टाइम भइसक्यो ओरेको भनेर चाहिँ नि अब माइकिङ गरेर यसरी बोलाउँदै हुनुहुन्छ हो सबैजना। अब प्यारेन्ट्सहरूले अलिअलि गरेर विद्यार्थीहरूले आफ्नो छोराछोरीलाई चाहिँ छोडेर जानुपर्ने भएको छ। अब यहाँ हाम्रो सानी पनि जाने बेला भएको छ, के गर्नु न, आमा छोरीको गुराँसै दिँदैन, बल्ल तल्ल भेट भएको। के गर्नु, माया मोह भनेको यस्तै हो, के गर्नु र, छोराछोरी भेट भएपछि त झन् त्यस्तै हो। के के हो के को मेरो अब यसरी सानो सानो केटाकेटीहरू हुन्छ ओर्छ है।
अझै अनि प्यान्ट भन्दैन, अस्ति उस्तो प्यान्ट
अघि पनि एउटा सानो फुच्चीलाई मैले बाबुलाई देखेको गरेको, उसलाई भेटेर ओरेर चाहिँ खाइपी गरेर ओरेर चाहिँ नि उसको अब प्यारेन्ट्सहरू गएको ओरेको नि त है, फर्की फर्की बाई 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 गरेर गेटसम्मै चाहिँ नि गएको ओरेको थियो। त्यो सानो सानो बच्चाहरू केटाकेटी भाइ बहिनीहरूलाई है, नानी बाबुहरूलाई देख्दाखेरि त कस्तो मन त बाफ्रे बा हो रहेछ जस्तो लाग्छ ओर्छ क्या।
केही छैन, जिरो माइनस हो। अनि त्यो पढ्दैछ।
अब यसरी छोडेर हिँड्नुपर्छ ओर्छ। कतिजना प्यारेन्ट्सहरू आफ्नो केटाकेटीहरूलाई
भिजिटिङ
प्यारेन्ट्स भिजिटिङ गर्नलाई चाहिँ नि आएको रहेछ आउने आजको कार्यक्रम, त्यही भएर हामी पनि आइपुगेको हाम्रो सानीलाई भेट गर्नलाई। दिदी उहाँ तराईदेखि बर्दिवासदेखि आउनुभएको झन्, हामीहरू त अब झन् यतैको भइहाल्यो। अब आमाको माया म भन्ने कति हुँदो रहेछ उहाँ बर्दिवासदेखि होइन त दिदी, छोरीलाई भेट गर्न आउनुभएको त्यस्तै रहेछ जिन्दगानीमा, के गर्नु र। ल ट्याक्क लाएर अब हामीहरू सबैजना जान थालेको यहाँ बिदाई माग्यो अरे, यहाँ नानीलाई छोडेर ओरेर सबैजना अब बाटो कहाँ
यहाँबाट ऊ त्यो बाइकबाट, ऊ त्यो बाइक
ए यताबाट जानु, अब सबैजना गरेर
त्यहाँ ऊ त्यो हिलो हो कि त्यता।
चल्दै गरेको भेटघाट भयो ओऱ्यो। भेटघाट भइसकेपछि यस्तै हो, सबैजना अब यसरी जानुपर्ने भयो।
आमाले बिस्तारै त्यो बहिनी पनि अघि आफै सुर्किँदै रहेछ, छोरा सानै रहेछ।
आमा छोरी आमा यसो गरेर बिदाई मागेर ओरेर सल्लाहघारी कस्तो मजाले साइट
हाम्रो त उहाँ गर्मीले पाकेर मर्नु खोजिसक्यो।
सल्लाह गरी सल्लाह गरी अझ नै फ्यामिलीहरू बसिरहनु भएको छ।
दुईटा चाहिन्छ उहाँलाई, म एउटा मात्रै लान्छु।
ए हाम्रो चाहिँ नेता
छोड्नु पर्थ्यो।
के भयो?
काउसँग सबै नलाने।
ए अरू सामान चाहिँ लानु दियो, यो सामान चाहिँ लानु दिएन हाम्रो नानीलाई।
कस्तो डर लाग्यो कि
यतिको छ
यो हात ल्याउने पनि बेकुफ हुन्छ यो तर नदेखाइरहेको।
FEF school and college academy.
कस्तो कहिले खानु मन लाग्छ?
मजाले शीत शीत ठन्डा ठन्डै छ आजको दिन त।
मैले करेन्ट आउँछ भने।
ल बाई बाई, ल राम्रोसँग बस्नु, बाई बाई, जानु बस्नु ल राम्रोसँग गयो हाम्रो नानी। अब एक वर्षपछि फेरि अब घरमा रिटर्न।
अँ।
अब चल्दिएको हामीहरू सबैजना गयो झोला झ्याम्टो बोकेर ओरेर के गर्नु र।
ल हाम्रो नानीलाई पनि बिदाई गरेर हामी चाहिँ नि चल्दिएको। अब यसो गरेर अब बिदाई अब है जति छोराछोरीलाई अब के गर्नु र, छाता छ। माया मोह भन्ने कुरा त्यस्तै हो। उनीहरूकै भविष्यको लागि चाहिँ हामीले उनीहरूकै लागि के के गर्नुपर्छ आफ्नो प्यारेन्ट्सहरूले होइन। अनि बिदाई गरेर ओरेर चाहिँ हामी फर्किएको। अनि यसो ट्याक्क लगाएर यस्तो सल्लै सल्लाह गाडीमा चाहिँ नि अब फोटो खिचौँ ओरौँ या कुनै यसो टिकटक बनाउनु भनेर चाहिँ नि निस्किएको हामी यता। सल्लै सल्लाह कस्तो दामी छ, गर्मी अब शीतल छ। ल हो किर्तिपुरको जङ्गल सल्लाह गाडी सबै अब नानीको स्कुलतिर पनि आयो अरे। अब यसरी दिदी म आमा यसै गरेर चलिदिएको। अब हुन नि कम त टाढो रहेछ, माथि टुप्पोमा रहेछ। यो माथि जङ्गल सल्लाहघारीबाट त पुरा देख्ने रहेछ काठमाडौँ भ्याली सबै उपत्यका नै देख्ने रहेछ। यत्तिको टाढा चाहिँ आइपुग्यो ओऱ्यो। अब त्यस्तै छ जिन्दगानीमा, अब कता पुग्नुपर्छ कता के गर्नुपर्छ भन्ने कुरा त होइन, त्यस्तै छ। यसरी ट्याक्क लगाएर यता आमा दिदी चलिदिइरहनु भएको छ, म पनि चलिदिएको। अब हामी सबैजना चलिदिएको, अब घरतिर लागेको ओरेको नानीलाई बिदाई सिदाई गरेर ओरेर हामी चलिदिएको। चिसो आनन्द खाले छ नि त ठाउँ चाहिँ नि, अलिकति टाढा भयो भन्ने कुरा मात्रै हो। हजुर यता अलिअलि खोला रहेछ, पानी थोरै थोरै आइराखेको रहेछ, बनाउँदै रहेछ कि क्या हो, बाँध साँध बाँधेर ओरेर यस्तै रहेछ। सल्लाहघारी सल्लाहघारी चिसो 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 रहेछ, शीतल ठन्डा रहेछ। यसरी हिँडिदिएको। र काठमाडौँ उपत्यका यहाँबाट देख्दो रहेछ मजाले। यो लास्ट कुनाबाट आएको हो हामी त, यता लास्ट कुनाबाट यत्तिको चाहिँ नि माथि टाढो पुग्ने रहेछ। आज चाहिँ फेरि जे होस् अब सबै केटाकेटीहरूको नानी बाबुहरूको चाहिँ प्यारेन्ट्स भिजिटिङ चाहिँ नि रहेछ। यसो प्यारेन्ट्सहरूलाई बोलाएर ओरेर चाहिँ नि खाइपी गर्ने कार्यक्रम रहेछ नानीहरूको केटाकेटीहरूको। त्यही भएर सबै प्यारेन्ट्सहरू आएर बस्नु हुनुभएको, खाइपी गराएर ओरेर केटाकेटीहरूलाई केटाकेटीहरू नानी बाबुहरू पनि गयो, अनि हामी पनि चलिदिएको। अनि त्यही भएर के कसो हुन्छ ओर्छ अब भरे कतिखेर पुग्ने ओर्ने हो घरतिर होइन। अब अलिकति यहाँ त निकै टाढो भयो नि त। अनि यति भन्दै हजुरले के कस्तो लाग्छ ओर्छ आजको भिडियोमा यहीँ एन्ड गर्छु। नेक्स्ट भिडियो लिएर चाहिँ सबै फेरि नै आउनेछु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ भन्दै आजलाई यति नै होइन त मम्मी? बाई बाई गरिदिनु त mummy.
Bye bye.
Bye bye.